ल साथीहरू, हामी चाहिँ संयुक्त राष्ट्र संघको चाहिँ पास क्वेसनहरू प्लस थप प्र्याक्टिस क्वेसनहरूको बारेमा चाहिँ यसो छलफल गर्न, प्र्याक्टिस गर्न गइराखेका छौँ। अब प्रश्न नम्बर चाहिँ 52मा रहेको छ, संयुक्त राष्ट्र संघको विश्वव्यापी मानव अधिकार घोषणापत्र कुन अङ्गले तयार पारेको हो? यसको उत्तर रहेको छ संयुक्त राष्ट्र संघको विश्वव्यापी मानव अधिकार घोषणापत्र कुन अङ्गले तयार पारेको हो? अब यसको उत्तर रहेको छ अप्सन ख, आर्थिक तथा सामाजिक परिषद। आर्थिक तथा सामाजिक परिषद। अनि प्रश्न नम्बर चाहिँ 53मा भिटो पावर प्रयोग गर्ने पहिलो मुलुक कुन हो? यसको उत्तर रहेको छ रुस। अनि भिटो पावर प्रयोग गर्ने अन्तिम मुलुक कुन हो? यसको उत्तर रहेको छ रुस। पहिलो पनि रुस, अन्तिम पनि रुस। अनि 55मा देहामध्ये कुन देशले भिटो पावर प्रयोग गर्न पाउँदछ? यसको उत्तर रहेको छ अप्सन ग, बेलायत। बेलायत। त्यसपछि 56मा अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहेका छन्? यसको उत्तर रहेको छ अप्सन ग, 15वटा। 15जना चाहिँ न्यायाधीश रहने चाहिँ व्यवस्था गरेको छ। अनि प्रश्न नम्बर 57मा अन्तर्राष्ट्रिय न्यायालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ अप्सन ग, हेग, नेदरल्यान्ड्सको। अनि प्रश्न नम्बर चाहिँ 58मा अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको कार्यकाल कति वर्षको रहेको छ भन्दाखेरि यसको उत्तर रहेको छ अप्सन ग, 9 वर्ष। अनि प्रश्न नम्बर 59मा अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा कसले गर्दछ? यसको उत्तर रहेको छ अप्सन क, महासभा। अनि प्रश्न नम्बर चाहिँ 60मा संयुक्त राष्ट्र संघको प्रशासनिक अङ्ग सचिवालयको प्रमुख रूपमा रहेको महासचिवको कार्यकाल बढीमा कति वर्षको हुन्छ? यसको उत्तर रहेको छ अप्सन घ, 5 कार्यकाल चाहिँ 10 वर्षको। अनि प्रश्न नम्बर 61मा संयुक्त राष्ट्र संघको महासचिवको कार्यकाल बढीमा कति वर्षको रहेको हुन्छ? यसको उत्तर रहेको छ अप्सन ख, 2 कार्यकाल 10 वर्षको। अनि प्रश्न नम्बर 62मा देहामध्ये कुन भनाइ सही छ? यसको उत्तर रहेको छ अप्सन घ, सबै ठिक छ। महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाले गर्दछ, ठिक छ। महासचिवले भाग लिन नपाउने अङ्ग अन्तर्राष्ट्रिय न्यायालय हो, ठिक छ। महासचिव भिटो पावर प्रयोग गर्ने देशको सुरक्षा परिषदको स्थायी सदस्यको व्यक्ति हुन सक्दैन भन्दाखेरि उत्तर चाहिँ अप्सन घ, सबै ठिक छ। प्रश्न नम्बर 63मा संयुक्त राष्ट्र संघको महासचिव सम्बन्धी सही जोडा पहिचान गर्नुहोस्। यसको उत्तर रहेको छ सही अप्सन बी, विमान दुर्घटनामा निधन भएका ड्याग ह्यामरसोल्ड हुन्। अनि प्रश्न नम्बर 64मा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने पहिलो महासचिव ड्याग ह्यामरसोल्ड हुन् भने दोस्रो को हुन्? यसको उत्तर रहेको छ अप्सन क, कोफी अन्नान। कोफी अन्नान। त्यसपछि प्रश्न नम्बर 65मा दोस्रो कार्यकालका लागि नियुक्ति नपाउने एकमात्र महासचिव को हुन्? यसको उत्तर रहेको छ अप्सन क, बुत्रोस बुत्रोस घाली। अनि प्रश्नमा सही जोडा मिलाउनुहोस्। संयुक्त राष्ट्र संघ विश्वविद्यालय, संयुक्त राष्ट्र संघ पुस्तकालय, ट्रान्सपेरेन्सी इन्टरनेसनल, एमनेस्टी इन्टरनेसनल भन्दाखेरि अब यसको उत्तर रहेको छ अप्सन क। अब संयुक्त राष्ट्र संघ विश्वविद्यालय जापानमा रहेको छ। अनि संयुक्त राष्ट्र संघ विश्वविद्यालय जापानमा रहेको छ। संयुक्त राष्ट्र संघ पुस्तकालय चाहिँ अमेरिकामा रहेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल जर्मनीमा रहेको छ। अनि एमनेस्टी इन्टरनेसनल चाहिँ बेलायतमा रहेको छ।
एमनेस्टी इन्टरनेसनल चाहिँ बेलायतमा रहेको छ। अब त्यसपछि हाम्रो रहेको छ प्रश्न नम्बर 67मा संयुक्त राष्ट्र सङ्घका विशिष्टकृत सङ्गठन कति रहेका छन्? विशिष्टकृत सङ्गठन कतिवटा रहेका छन्? संयुक्त राष्ट्र सङ्घका विशिष्टकृत सङ्गठन कति रहेका छन्? अब यसको उत्तर रहेको छ अप्सन क 15। संयुक्त राष्ट्र सङ्घका विशिष्टकृत सङ्गठन चाहिँ 15वटा रहेका छन्। प्रश्न नम्बर 68मा संयुक्त राष्ट्र सङ्घका पहिलो विशिष्टकृत संस्था कुन हो? यसको उत्तर रहेको छ अप्सन ख। यसको उत्तर रहेको छ अप्सन ख। त्यसपछि प्रश्न नम्बर 69मा संयुक्त राष्ट्र सङ्घको अन्तिम विशिष्टकृत संस्था कुन हो? यसको उत्तर रहेको छ अप्सन घ, विश्व पर्यटन सङ्घ। अनि नेपालले सदस्य प्राप्त गरेको युएनको पहिलो विशिष्टकृत संस्था कुन हो? प्रश्न नम्बर 70मा नेपालले सदस्यता प्राप्त गरेको युएनको पहिलो विशिष्टकृत संस्था कुन हो? यसको उत्तर रहेको छ अप्सन ख, खाद्य तथा कृषि सङ्गठन। अनि प्रश्न नम्बर 71मा मध्ये कुन चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत संस्था होइन? यसको उत्तर रहेको छ अप्सन क। यसको उत्तर रहेको छ अप्सन क, विश्व व्यापार सङ्गठन। विश्व व्यापार सङ्गठन। त्यसपछि प्रश्न नम्बर 72मा नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले ग्रहण गरेको थियो? यसको उत्तर रहेको छ अप्सन ख, 2004 अप्रिल 23मा। त्यसपछि प्रश्न नम्बर 73मा संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा मनाएको थियो? अब यसको उत्तर रहेको छ अप्सन क, सन् 1990। अनि प्रश्न नम्बर 74मा मध्ये कुन चाहिँ संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित संस्थाले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको छैन? यसको उत्तर रहेको छ एफएओ, अप्सन घ, एफएओ। त्यसपछि प्रश्न नम्बर 75मा विभिन्न सङ्गठन र तिनको मुख्यालय बीचको सही जोडा मिलाउनुहोस्। यसको उत्तर रहेको छ अब अप्सन क, अन्तर्राष्ट्रिय श्रम सङ्गठन स्विजरल्यान्ड। अनि संयुक्त राष्ट्र सङ्घीय पर्यावरण कार्यक्रम केन्या, अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्ड, खाद्य तथा कृषि सङ्गठन इटालीमा गरेर चाहिँ हामीले यसरी पढ्न सक्छौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन स्विजरल्यान्ड, अनि संयुक्त राष्ट्र सङ्घीय पर्यावरण कार्यक्रम केन्या, अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्ड्स, खाद्य तथा कृषि सङ्गठन इटाली। अनि प्रश्न नम्बर 76मा अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? प्रश्न नम्बर 76मा अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ अप्सन क, भियना, अस्ट्रेलियामा चाहिँ रहेको छ। प्रश्न नम्बर 77, कुन सम्झौताले विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना गरेको थियो? कुन सम्झौताले विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा चाहिँ कोषको स्थापना गरेको थियो? यसको उत्तर रहेको छ अप्सन ख, ब्रेटन वुड्स सम्झौता। ब्रेटन वुड्स सम्झौता। अनि प्रश्न नम्बर 78मा कुन कुन संस्थालाई दिदीबहिनी सङ्गठन भनिन्छ? यसको उत्तर रहेको छ अप्सन ख, विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष। दिदीबहिनी सङ्गठन भन्दा विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषलाई चाहिँ भनिन्छ। अनि प्रश्न नम्बर 79मा गलत जोडा पहिचान गर्नुहोस्। अब यसको उत्तर रहेको छ अप्सन घ, यो चाहिँ अप्सन घ चाहिँ गलत हो।
संयुक्त राष्ट्र संघ विकास कार्यक्रम टोकियो जापानमा छ भन्ने चाहिँ रङ हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन चाहिँ मोन्ट्रियल क्यानाडामा रहेको छ, यो सही भयो। अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन डिसीमा छ, यो पनि सही छ। अन्तर्राष्ट्रिय पर्यटन सङ्गठन म्याड्रिडमा छ, यो पनि सही छ। तर संयुक्त राष्ट्र संघ विकास कार्यक्रम टोकियोमा छ भन्ने यो चाहिँ रङ। प्रश्न नम्बर 80मा पेपर गोल्ड भन्नाले कुन मुद्रालाई बुझिन्छ? पेपर गोल्ड भन्नाले कुन मुद्रालाई बुझिन्छ? यसको उत्तर रहेको छ अप्सन ग छ भन्दाखेरि स्पेसल ड्रइङ राइट्स SDR भन्ने चाहिँ यसको उत्तर भयो। त्यसपछि प्रश्न नम्बर 81मा दिएमध्ये कुन चाहिँ वित्तीय संस्था बैंक विश्व बैङ्कको सदस्य त होइन? यसको उत्तर रहेको छ अप्सन घ एसियाली विकास बैङ्क ADB। अनि प्रश्न नम्बर 82मा विश्व स्वास्थ्य सङ्गठनका हालका निर्देशक को हुन्? यसको उत्तर रहेको छ अप्सन ग टेड्रोस अधानोम घेब्रेयसस इथियोपियाका। त्यसपछि प्रश्न नम्बर 83मा संयुक्त राष्ट्र सङ्घमा बुद्ध जयन्ती मनाउन प्रस्ताव गर्ने देश कुन हो? संयुक्त राष्ट्र सङ्घमा बुद्ध जयन्ती मनाउन प्रस्ताव गर्ने देश कुन हो? यसको उत्तर रहेको छ श्रीलङ्का। प्रश्न नम्बर 84मा संयुक्त राष्ट्र सङ्घमा बुद्ध जयन्ती कहिलेदेखि मनाउन थालेको हो? संयुक्त राष्ट्र सङ्घमा बुद्ध जयन्ती कहिलेदेखि मनाउन थालेको हो? यसको उत्तर रहेको छ अप्सन क 2000देखि। यसको उत्तर रहेको छ सन् 2000। त्यसपछि प्रश्न नम्बर 85मा संयुक्त राष्ट्र सङ्घको कुन अङ्गलाई भिटो पावर प्रयोग गर्ने अधिकार रहेको छ? संयुक्त राष्ट्र सङ्घको कुन अङ्गलाई भिटो पावर प्रयोग गर्ने अधिकार रहेको छ? यसको उत्तर रहेको छ अप्सन ख सुरक्षा परिषदलाई। प्रश्न नम्बर 86मा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा कति देश रहेका हुन्छन्? संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा कति देश रहेका हुन्छन्? यसको उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 87मा संयुक्त राष्ट्र सङ्घको सदस्य प्राप्त गर्ने आधारहरूमा दिएको कुन भनाइ गलत छ? यसको उत्तर रहेको छ अप्सन ख लगातार 2 वर्षसम्म आर्थिक सहयोग भन्ने चाहिँ गलत रहेको छ। शान्तिप्रिय राष्ट्र हुनुपर्ने ठिक छ। महासभाको 2-3 चाहिँ बहुमत हुनुपर्छ, 2/3 बहुमत हुनुपर्छ, ठिक छ। अनि सुरक्षा परिषदको 5 स्थायी सहित 9 सदस्यको चाहिँ सिफारिस हुनुपर्छ, ठिक छ। लगातार 2 वर्षसम्म आर्थिक सहयोग हुनुपर्छ भन्ने यो चाहिँ गलत छ। प्रश्न नम्बर 88मा संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय न्यायालयमा कायम रहने 15 जना चाहिँ न्यायाधीश मध्ये एकजना प्रमुख न्यायाधीश छनौट हुन्छन्, जसको कार्यालय अवधि डट रहेको हुन्छ। संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय न्यायालयमा कायम रहने 15 जना न्यायाधीशमध्ये एकजना प्रमुख न्यायाधीश छनौट हुन्छन्, जसको कार्यालय अवधि चाहिँ डट रहेको हुन्छ। यसको उत्तर रहेको छ अप्सन ग 3 वर्ष। 3 वर्ष। प्रश्न नम्बर 89मा संयुक्त राष्ट्र सङ्घको झन्डाको विशेषता कुन होइन? यसको उत्तर रहेको छ अप्सन ग परेवाको प्रतीक चिन्ह रहेको हो, विश्वको मानचित्र भएको हो, तर बीचमा सेतो आकारको जौको दुईवटा बाला फिक्का बाला भएको भन्ने चाहिँ रङ हो है। त्यसपछि प्रश्न नम्बर 90मा संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्ष अन्तर्राष्ट्रिय पुरस्कार वर्षका रूपमा मनाइयो? संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय पुरस्कार वर्षका रूपमा मनाइयो? यसको उत्तर रहेको छ अप्सन क सन् 1972मा। त्यसपछि प्रश्न नम्बर 91मा संयुक्त राष्ट्र सङ्घीय महासभाको प्रशासन तथा बजेटरी समितिको प्रमुखमा नियुक्त हुने नेपाली को हुन्? संयुक्त राष्ट्र सङ्घीय महासभाको प्रशासन तथा बजेटरी समितिको प्रमुखमा नियुक्त हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ अप्सन क दुर्गानाथ भट्टराई। प्रश्न नम्बर 92मा संयुक्त राष्ट्र सङ्घले सन् 2012लाई कुन वर्षको रूपमा मनाउने गरिएको छ? संयुक्त राष्ट्र सङ्घले सन् 2072लाई कुन वर्षको रूपमा मनाएको थियो? यसको उत्तर रहेको छ अप्सन क संयुक्त राष्ट्र संघले सन् 2012लाई कुन वर्षको रूपमा मनाउने निर्णय गरेको थियो भन्दाखेरि यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय सहकारी वर्षको रूपमा। त्यसपछि यसको उत्तर के अरे प्रश्न नम्बर 93मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगको स्थापना कहिले भएको थियो? संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ अप्सन ख, सन् 1966 है, सन् 1966मा। त्यसपछि प्रश्न नम्बर 94, संयुक्त राष्ट्र सङ्घले पोषण दशक भनेर कुन अवधिले चाहिँ घोषणा गरेको छ? संयुक्त राष्ट्र सङ्घले पोषण दशक भनेर कुन अवधिले घोषणा गरेको छ? यसको उत्तर रहेको छ अप्सन ख, सन् 2016देखि 2025सम्म। प्रश्न नम्बर 95, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको घटनालाई के नामले चिनिन्छ? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको घटनालाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ अप्सन ग, प्याकेज डिल। प्रश्न नम्बर 96मा तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्र सङ्घको मुख्य अङ्ग होइन? यसको उत्तर रहेको छ अप्सन घ, अन्तर्राष्ट्रिय मुद्रा कोष। प्रश्न नम्बर 97मा संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा एसियाबाट कतिवटा राष्ट्रहरू निर्वाचित हुने व्यवस्था रहेको छ? संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा एसियाबाट कतिवटा राष्ट्रहरू निर्वाचित हुने चाहिँ व्यवस्था गरेको छ? यसको उत्तर रहेको छ अप्सन ग, 11। प्रश्न नम्बर 98मा दिएमध्ये कुन चाहिँ संयुक्त राष्ट्र सङ्घको विशेषीकृत संस्था होइन? यसको उत्तर रहेको छ अप्सन घ, WTO। प्रश्न नम्बर 99मा तलका मध्ये कुन सङ्गठन संयुक्त राष्ट्र सङ्घको विशेषीकृत एजेन्सी होइन? तलका मध्ये कुन सङ्गठन संयुक्त राष्ट्र सङ्घको विशेषीकृत एजेन्सी होइन? यसको उत्तर रहेको छ अप्सन क, विश्व व्यापार सङ्गठन। प्रश्न नम्बर 100मा दिएमध्ये कुन चाहिँ संयुक्त राष्ट्र सङ्घ सम्बन्धित संस्थाले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको छैन? यसको उत्तर रहेको छ अप्सन ग, United Nations Educational Scientific and Cultural Organization UNESCO। प्रश्न नम्बर 101, IMF international monetary फन्डको पछिल्लो सदस्य कुन हो? IMF international monetary फन्डको पछिल्लो सदस्य कुन हो? यसको उत्तर रहेको छ अप्सन क, the Principality of Andorra. प्रश्न नम्बर 102, दिएमध्ये कुन चाहिँ वित्तीय संस्था विश्व बैङ्कको सदस्य होइन? दिएमध्ये कुन चाहिँ वित्तीय संस्था सङ्ख्या विश्व बैङ्कको सदस्य होइन? दिएमध्ये कुन चाहिँ वित्तीय सङ्ख्या विश्व बैङ्कको सदस्य होइन? यसको उत्तर रहेको छ अप्सन घ, एसियाली विकास बैङ्क ADB हो, एसियाली विकास बैङ्क ADB। पुनर्निर्माण र विकासको लागि अन्तर्राष्ट्रिय बैङ्क IBRD हो, अन्तर्राष्ट्रिय विकास सङ्घ हो, अन्तर्राष्ट्रिय वित्त निगम हो, बहुपक्षीय लगानी प्रत्याभूति एजेन्सी हो, लगानी विवाद समाधानको लागि अन्तर्राष्ट्रिय केन्द्र पनि हो, तर चाहिँ एसियाली विकास बैङ्क अथवा ADB चाहिँ होइन, विश्व बैङ्कको सदस्य होइन भनेर हामीले चाहिँ जान्नु पर्यो। प्रश्न नम्बर 103, नेपालको सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि संस्थागत रूपमा कार्य गरिरहेको तथा सहयोग गरिरहेको अन्तर्राष्ट्रिय संस्था कुन हो? नेपालको सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि संस्थागत रूपमा कार्य गरिरहेको तथा सहयोग गरिरहेको अन्तर्राष्ट्रिय संस्था कुन हो? यसको उत्तर रहेको छ अप्सन ग, युनेस्को। यसको उत्तर रहेको छ अप्सन ग, युनेस्को। प्रश्न नम्बर 104मा समूह 1 र समूह 2 को जोडा मिलाउनुहोस् र कोडबाट चाहिँ सही उत्तर छान्नुहोस्। अब यसको उत्तर रहेको छ अप्सन क, GICA Japan, GICA Japan, DFID चाहिँ बेलायत, अनि USAID चाहिँ संयुक्त राज्य अमेरिका भने हेल्भेट्स नेपाल चाहिँ स्विजरल्यान्डमा भनेर हामीले चाहिँ जान्नु पर्यो साथीहरू। त्यसपछि हाम्रो प्रश्न नम्बर 105 मा प्रधान कार्यालय सम्बन्धी चाहिँ सही जोडा मिलाउनुहोस्। अब यसको उत्तर रहेको छ अप्सन ग। यसको उत्तर रहेको छ अप्सन ग। के छ त भन्दाखेरि अब एसियाली विकास बैङ्क मनिला फिलिपिन्समा रहेको छ। त्यसपछि विश्व बैङ्क चाहिँ वासिङटन डिसीमा रहेको छ। संयुक्त राष्ट्र संघ चाहिँ न्युयोर्कमा रहेको छ भने अन्तर्राष्ट्रिय अदालत चाहिँ नेदरल्यान्ड हेगमा चाहिँ रहेको छ भनेर हामीले चाहिँ जान्नु पर्यो साथीहरू। एसियाली विकास बैङ्क चाहिँ मनिला फिलिपिन्समा, विश्व बैङ्क वासिङटन डिसीमा, संयुक्त राष्ट्र संघ न्युयोर्कमा, अन्तर्राष्ट्रिय अदालत चाहिँ नेदरल्यान्ड हेगमा चाहिँ रहेको छ भनेर हामीले जान्नु पर्यो। त्यसपछि प्रश्न नम्बर 106 मा तलका मध्ये कुन देशले एसियाली विकास बैङ्कमा सबैभन्दा बढी पुँजी लगाएको छ? अब यसको उत्तर रहेको छ अप्सन ख जापान। तलका मध्ये कुन देशले एसियाली विकास बैङ्कमा सबैभन्दा बढी पुँजी लगाएको छ भन्यो भने जापानले। प्रश्न नम्बर 107 मा हाल संयुक्त राष्ट्र संघले गाँजालाई लागू औषधिको सूचीबाट हटाएको छ। यस क्रममा कतिवटा चाहिँ राष्ट्रले पक्षमा मतदान गरेका थिए? हाल संयुक्त राष्ट्र संघले गाँजालाई लागू औषधिको सूचीबाट हटाएको छ। यस क्रममा कतिवटा राष्ट्रले चाहिँ पक्षमा मतदान गरेका थिए? यसको उत्तर रहेको छ अप्सन क 27। 27 देशले चाहिँ पक्षमा चाहिँ मतदान दिएका थिए भनेर हामीले चाहिँ जान्नु पर्यो साथीहरू, 27। त्यसपछि प्रश्न नम्बर 108 मा संयुक्त राष्ट्र संघले डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसनको स्थापना कहिले गरेको थियो? यसको उत्तर रहेको छ अप्सन ख। संयुक्त राष्ट्र संघले डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसनको स्थापना कहिले गरेको थियो भन्दाखेरि यसको उत्तर रहेको छ सन् 1992मा। सन् 1992मा भनेर हामीले चाहिँ जान्नु पर्यो साथीहरू। सन् 1992मा चाहिँ 1992मा यसको चाहिँ गर्यो भन्ने कुरा रहेको छ। ल त साथीहरू, धन्यवाद। बाँकी अपडेट नयाँ टपिक लिएर फेरि पनि आउने नै छौँ। अहिलेलाई यति नै, धन्यवाद।